हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्रीराम। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। ल त आज फेरि पनि म प्रेजेन्ट टेन्सको फिफ्थ पार्ट, फोर्थ पार्ट हुन्छ, त्यसैले फिफ्थ पार्टको रूपमा मैले यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स लिएर आइसकेको छु। आज हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा पढ्नेछौँ। यहाँ के हुन्छ भन्दा यो प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर के हो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको स्ट्रक्चर के हो, कुन सब्जेक्टसित के लाग्छ भन्ने सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ र धेरै इक्जाम्पल हेरेर हामी क्लियरली बुझ्नेछौँ यसको बारेमा। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ कपी डट पेनहरू खोलेर बस्नुहोला र साथै म के के लेख्दैछु जहाँ बुझ्नु भएन भने सोध्नुहोला। ल त ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोला स्ट्रक्चरमा के छ त, subject plus have been has been plus V4 plus object. Present perfect कन्टिन्युसको formula subject plus have been has been plus V4 plus object हो। यहाँ यो सार्नु होला। अब म यो स्ट्रक्चरमा बेस्ड इक्जाम्पल देखाउन गइरहेको छु। अब ल हेर्नु होला यहाँ। ल यहाँ हेर्नुहोस् त, we have been eating rice. यो वी भनेको सब्जेक्ट भयो, यो have been भनेको फर्मुलाबाट आयो, वीसित have लाग्छ त्यसैले have been. यो इटिङ भनेको बिफोर भयो र राइस भनेको अब्जेक्ट हो। ल यसमा हेर्नुहोस् त, Rita has been reading a book. हो, यो रिता भनेको के हो त? Good, subject. Has been, has been कसरी लाग्यो? के रे भन त? हो, एब्सोल्युटली राइट। यो रिता सी भयो, केटी भयो, नेम भयो, सिङ्गुलर नाउन भयो, त्यसैले सिङ्गुलर भर्ब लागेको छ। रिता हेज बिन रिडिङ भनेको भर्बको कुन रूप हो त? बिफोर। अ नोभेल भनेको अब्जेक्ट। बुझ्नुभयो त? यसमा हामीले अस्ति छलफल गरे अनुसार सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर भर्ब लगाउनु पर्छ, सब्जेक्ट यदि प्लुरल छ भने भर्ब प्लुरल लगाउनु पर्छ भन्ने कुरा अस्तिको भिडियोमा हामीले चर्चा गरिसकेका थियौँ, हो कि होइन? आउँछ नि? हो, गुड। अब हेर्नुहोस् त, ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनुहोला। यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा यहाँ तल देखाइएका प्रोनाउनसित के के लाग्छ त? आईसित have been, वीसित have been, यूसित have been, हीसित has been, it सीसित has been, इटसित has been, देसित have been, रामसित has been लाग्छ। सिङ्गुलर सब्जेक्ट यदि सिङ्गुलर छ भने हेज बिन लगाउने र सब्जेक्ट यदि प्लुरल छ भने have been लगाउने। Singular subject singular verb, plural subject plural verb. ठिक छ त? बुझ्नुभयो? ल यहाँ सार्दै गर्नुहोला। म यो इक्जाम्पलमा बेस, यो रुलमा बेस अझै एक दुईवटा इक्जाम्पल प्र्याक्टिस गराउने छु। बुझ्नुभयो त? ल ल यहाँ हेर्दै गर्नुहोस् त, you have been telling a lie. You भनेको सब्जेक्ट, have been युसित have लाग्यो किनभने यो सिङ्गुलर र प्लुरल दुवैको रूपमा प्रयोग हुन्छ। त यहाँ अहिले प्लुरल छ त you have been telling a lie. यो टेलिङ भनेको भिफोर, अ लाई भनेको अब्जेक्ट। अब एउटा म करेक्सन दिन, करेक्सन यो ठिक छ कि गलत छ कसरी तपाईहरु गर्नुहुन्छ, केसँग कुन सब्जेक्टसित के लाग्छ त्यो चेक गर्नको लागि म एउटा इक्जाम्पल यहाँ राखेँ। ल यहाँ हेर्दै गर्नुहोस् त, यहाँ छ we has been playing the guitar. We has been, अब वी भनेको यो ठिक छ गलत छ? ल के छ? हो करेक्ट, यो गलत छ। के लाग्छ त्यसो भए? यो वी भनेको plural subject, plural PLUL plural subject र has been भनेको सिङ्गुलर भर्ब, प्लेइङ भनेको V4 र the guitar भनेको अब्जेक्ट। यो त बिल्कुल गलत भयो, हो यो गलत छ। त्यसो भए के करेक्ट हुन्छ त? ठिक के हुन्छ? ल त्यही भन त भाइ, के हुन्छ? वी के लाग्छ? Have been, हो have been. ल अब भयो we have been playing the guitar. We के भयो त? प्लुरल सब्जेक्ट भयो, त्यसैले के लाग्यो त? Have been plural verb लाग्यो। हो यसरी एसएस र पिपी रुलमा एसएस रुल भनेको singular subject takes singular verb, plural subject takes plural verb. यसको मतलब भयो यदि सेन्टेन्समा सब्जेक्ट सिङ्गुलर छ भने भर्ब पनि सिङ्गुलर लगाउने, र यदि सेन्टेन्समा सब्जेक्ट प्लुरलको रूपमा रहेको छ भने भर्ब पनि प्लुरल लगाउनु पर्छ। नेपालीमा पनि यस्तै हुन्छ, कर्ता एक वचन छ भने क्रिया एक वचन लगाउनु पर्छ, कर्ता बहुवचन भए क्रिया पनि बहुवचन लगाउनु पर्छ। बुझ्नुभयो त? ल सार्दै गर्नु। अब यहाँ होमवर्क दिँदैछु म। यो सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको 20वटा सेन्टेन्स तपाईहरु बनाएर ल्याउनु होला र लाइभमा आउँदा छलफल गर्नेछौँ हामी, ठिक छ त? ल ल विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरु यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको 20वटा सेन्टेन्स बनाएर ल्याउनु होला। ल लेख्दै गर्नुहोस् त। ल यसको साथसाथै प्रेजेन्ट टेन्सको जुन चारवटा पार्ट थियो, चारवटा पार्ट हुन्छ, simple present tense, present continuous tense, present perfect tense, present perfect continuous tense. आज प्रेजेन्ट टेन्सको यो चारवटा पार्ट के भयो त? खतम भयो, फिनिस भयो, अन्त भयो। अब यो चारवटा टेन्स जुन तिमीहरूले पढ्यौ, सिक्यौ, त्यसबाट म टेस्ट गर्नेछु। त्यसको लागि म क्वेसनहरू यहाँ राख्नेछु र जब म लाइभमा आउँछु त्यसमा जुड्नुहोला र त्यहाँ के समस्या छ यही प्रेजेन्ट टेन्ससँग सम्बन्धित त्यसको बारेमा तिमीहरू मलाई त्यहाँ प्रश्न गर्न सक्छौ र त्यहाँ उत्तर पाउनेछौ। साथै बीचबीचमा मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्दै गर्नुहोला। त्यहाँ साथीभाइकोमा, आफन्तमा सेयर गरेर त्यहाँ उहाँहरूलाई भनेर सब्सक्राइब गर्न पनि लगाउनुहोला है त। तपाईहरू यसलाई राम्ररी सारेर अनि त्यसपछि लाइभ आएका दिनमा तपाईहरू त्यहाँ आउनुहोला, त्यहाँ म मेसेज गरिदिन्छु, त्यसरी कपी डट पेन लिएर बस्नुहोला। बुझ्नुभयो त?